म्याग्दीको बेनी नगरपालिका 5 पुलाचौरी स्थित जनकल्याण माध्यमिक विद्यालयले एसइई प्रमाणपत्र लिने क्रममा विद्यार्थीबाट 8000 रुपैयाँभन्दा बढी असुली गरेको खुलासा भएको छ। सरकारी विद्यालयबाटै चर्को शुल्क असुली भएपछि अभिभावक र स्थानीयवासी आक्रोशित बनेका छन्। उक्त विद्यालयले विगत एक दशकदेखि चर्को शुल्क लिने गरेको पाइएको हो। विद्यालयले एसइई उत्तीर्ण गरेको सर्टिफिकेट दिँदा विद्यार्थीबाट 8250 रुपैयाँ शुल्क लिएको हो। विद्यालयले यही कार्तिक 20 गते मनिका बानियाबाट 427 नम्बरको रसिदबाट एसइई प्रमाणपत्र शुल्क बापत उक्त रकम दिएको खुलासा भएको छ। विद्यार्थीबाट चर्को शुल्क लिने उक्त विद्यालयप्रति अभिभावकले सार्वजनिक रूपमा आवाज उठाउन थालेका छन्। उक्त विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष बलराम बानियाले सरकारी विद्यालयले अभिभावकहरूबाट प्रमाणपत्रका नाममा चर्को शुल्क लिने गरेको बताएका छन्। विद्यार्थीले प्रमाणपत्र दिँदा चर्को रूपमा शुल्क बुझाउनु पर्ने गुनासो सार्वजनिक भएपछि अभिभावकले विद्यालयको आर्थिक पक्षको छानबिनको समेत माग गरेका छन्।